अमेरिकाको स्टेल्थ फाइटर जेट F-35 भेनेजुएलाको सीमा नजिक पुगेका छन्। यसलाई लिएर भेनेजुएलाको सरकार अमेरिकामाथि भड्किएको छ। बिहिबार भेनेजुएलाका रक्षा मन्त्री जनरल भ्लादिमिर प्याडिनोले भने कि अमेरिकी F-35 fighter जेटले उनको देशको सीमा नजिक अवैध घुसपैठ गर्यो। उनले यसलाई सैन्य उत्पीडन पनि भनेका छन्, जसले देशको सुरक्षालाई खतरामा पारेको छ। प्याडिनोले एक एयरबेसबाट भने कमसेकम 5 F-35 jets देखिएका छन्, जुन हाम्रो क्यारेबियन सागरको तटरेखा नजिकै भएर उडेका थिए। उनले अगाडि भने, अमेरिकी साम्राज्यवादले हिम्मत देखाउँदै यति नजिकै आएको छ, तर हामी डराउनेवाला छैनौं। भेनेजुएलाका जनतालाई यसको कुनै डर छैन। यता पेन्टागनले भने यसबारेमा अहिलेसम्म कुनै पनि टिप्पणी गरेको छैन। भेनेजुएलाको एयर डिफेन्स सिस्टम माइक्रेटिया इन्टरनेसनल एयरपोर्टको कन्ट्रोल रुम र एक कमर्सियल एयरलाइन्सले यी जेट्सलाई डिटेक्ट गरेका हुन्। विदेश र रक्षा मन्त्रालयहरूको जोइन्ट स्टेटमेन्टमा भनिएको छ कि जेटहरू 75 किलोमिटर पर थिए, अर्थात् हवाई क्षेत्र जुन तटबाट 22 किलोमिटरसम्म छ यसलाई उल्लङ्घन गरिएको छैन। तर यसपछि भेनेजुएलाले भनेको छ कि यो इन्टरनेसनल लको उल्लङ्घन हो र क्यारेबियनमा सिभिल एभिएसनलाई पनि खतरा हो। भेनेजुएला सरकारले अमेरिकी वार सेक्रेटरी पिटर हेगसेथलाई चेतावनी दिँदै भनेको छ, आफ्नो लापरवाह, रोमाञ्चक र युद्धप्रिय हरकतहरू बन्द गर, नत्र क्यारेबियनको शान्ति बिथोलिनेछ। यी घटनाहरू यस्तो बेलामा भइरहेका छन् जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै कंग्रेसमा भनेका थिए कि अमेरिका ड्रग कार्टेलका साथै गैर अन्तर्राष्ट्रिय सशस्त्र संघर्षमा छ। यसलाई नार्को टेररिस्ट भन्दै उनले ड्रग्स तस्करीले अमेरिकालाई अस्थिर बनाइरहेको पनि बताएका छन्। ट्रम्पले ल्याटिन अमेरिकाका कयौं कार्टेललाई पनि आतंकवादी घोषणा गरेका छन्। यसै सन्दर्भमा क्यारेबियनमा सबैभन्दा ठूलो मिलिट्री तैनात गरेका छन्। 10वटा F-35 jets Portugal Rico अमेरिकी क्षेत्र पठाइएको छ। यस्तै 8 युद्धपोत र 1 न्युक्लियर पनडुब्बी पनि तैनात गरिएको छ। उता भेनेजुएलाको तटमा ड्रग्स लगिरहेको भन्दै कैयौं जहाजहरूमा पनि हमला भएको छ, जसमा 14 जना मारिएका छन्। ट्रम्पको भनाइ छ कि यो ड्रग्स विरुद्धको अपरेसन हो जसले अमेरिकालाई विषबाट बचाउनेछ, तर अमेरिकाले ड्रग्सको बहानामा आफ्ना शासन फाल्ने षड्यन्त्र त गरिरहेको छैन भन्नेमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई आशंका छ। यता जर्मनीमा पनि ड्रोन आतंक जारी छ। म्युनिख एयरपोर्ट, जुन देशको दोस्रो सबैभन्दा व्यस्त विमानस्थल हो, शुक्रबार ड्रोन देखिएपछि बन्द गरिएको थियो। एयरपोर्ट प्रशासनका अनुसार यो घटनामा 17 फ्लाइट्स रद्द भएका छन् र करिब 3000 यात्रीहरू फसेका थिए। यो घटना यस्तो समयमा भएको छ जब हालैका दिनहरूमा युरोपका कैयौं नेटो देशहरूमा ड्रोन देखिएको घटनाहरू लगातार बढिरहेका छन्। गत साल मात्रै डेनमार्क र पोल्यान्डका हवाई क्षेत्रमा अज्ञात ड्रोन देखिएका थिए, जसले हवाई यातायात घण्टौंसम्म अवरुद्ध भएको थियो। म्युनिख एयरपोर्ट जुन जर्मन एयरलाइन्सको लुफ्थान्साको हब हो, यसले यसै वर्ष पहिलो 6 महिनामा करिब 2 करोड यात्रीहरूलाई सम्हालेको छ। यति ठूलो संख्यामा यात्रीहरूका बीच अचानक ड्रोन अलर्टबाट न केवल एयरपोर्ट बरु सिंगो एयरलाइन्स व्यवस्था प्रभावित हुन पुग्यो। म्युनिख एउटा उदाहरण मात्रै हो। गत साता डेनमार्कमा कयौं एयरपोर्टहरूमा ड्रोन देखिए, जसले दशौं हजार यात्री प्रभावित भए। त्यसपछि डेनमार्कले सबै नागरिक ड्रोन उडान रोक लगाएको छ। यी ड्रोनका घटनाहरूलाई लिएर युरोपेली संघका नेताहरूको बैठक बिहिबार डेनमार्कको राजधानी कोपेनहेगनमा बसेको थियो, जहाँ सुरक्षा एजेन्सीहरूले स्पष्ट भने कि यी घटनाहरू रुसको चुनौतीका हिस्सा हुन सक्छन्। यद्यपि डेनमार्कले सीधा आरोप लगाएको छैन, तर प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले संकेत गर्दै रुसतर्फ औंला उठाएका छन्। उनले भने, युरोपले अब आफ्नो सुरक्षा स्वयं नै बलियो बनाउनुपर्छ। हामीले ड्रोन बनाउने क्षमता बढाउने मात्रै होइन, बरु एन्टी ड्रोन सिस्टम पनि तयार पार्नुपर्छ। यस्तै युरोपेली आयोगकी प्रमुख उर्सुला भोन डेर लेयनले ड्रोन वाल बनाउने प्रस्ताव पेश गरिन्। यसको मतलब हो कि युरोपको पूर्वी सीमाहरूमा एक यस्तो सुरक्षा जालो तयार गर्ने जसमा सेन्सर, रडार र हतियार तैनात हुन्छन् ताकि कुनै पनि संदिग्ध ड्रोनलाई तत्कालै पहिचान गरेर खसाल्न सकियोस्। नेटोका महासचिव मार्क रुटेले पनि यो विचारको समर्थन गर्दै भने यो निकै आवश्यक र समयमा लिनै पर्ने कदम हो।